नन्द बाबाकी बहिनीले यशोदा माताको छेउमा एकदमै सुन्दर एउटा पुत्र सुतिरहेको देख्नुभयो। अनि हतार गरेर ए दाजु, ए भाउजू, ए गाउँले हो, यता सुन्नुहोस् न, हाम्रो भाउजूले बच्चा जन्माउनु भयो। अत्यन्तै मनमोहक सुन्दर श्यामल वर्णको एउटा अत्यन्तै राम्रो तेजले सम्पन्न भएको बालक जन्मिएको छ भने सारा संसारमा हल्ला फिजाए। श्री कृष्णचन्द्र परमात्माको भगवान श्री हरिको।
आज गोकुल पुरै मङ्गलमय बनेको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नारायण ईश्वर सत्यव्रतम, हजुर सत्यहरूको व्रत नै हो। जे हजुरले जुन कर्महरू गर्नुहुन्छ त्यो कर्म पनि सत्य नै हो। सारा सत्य पनि हजुर नै हुनुहुन्छ। सारा संसारमा हरेक सत्यहरूमा हजुर नै विराजमान हुनुहुन्छ भगवान। हजुरले जे देख्नुहुन्छ सत्य मात्रै देख्नुहुन्छ। हे ईश्वर, अब हजुर माताको गर्भमा प्रवेश भइबसेको छ, जन्मिने बेला पनि भयो। जन्म भइसकेपछि संसारमा विभिन्न किसिमका माया मोहहरूमा भुल्न लागिन्छ, रङ्गरसमा भुल्न लागिन्छ। हजुरले ती सबै कुरालाई थाती राखेर के कुराको लागि आफ्नो जन्म भएको हो सही कुरालाई बढी ध्यान दिएर कार्य गरिबक्सेला भगवान। हजुरको जन्मको प्रतीक्षामा हामी छौँ भनेर गर्भमै स्तुति गर्नुभयो। अनि दिनहरू बित्दै गए। भगवान शिवजी, ब्रह्माजी, देवताहरू पनि गर्भको स्तुति गरेर आफ्ना आफ्ना लोकमा गइसक्नु भएको थियो। र समय बित्दै जाँदा एक दिन यति राम्रो समयको आगमन भयो। अथ सर्वगुणोपेतः काल परम शोभन। दिन बित्दै गयो, रातहरू बित्दै गए, महिना बित्दै बित्दै गए। हे परीक्षित, अनि समस्त शुभ गुणहरूले युक्त भएर एउटा सुहाउँदो समय आयो। त्यो समय कहिले आयो भने भाद्र महिना, भदौको महिना, कृष्ण पक्षको अष्टमीको दिन बिहानैदेखि शुभ शुभ किसिमका लक्षणहरू देखा पर्न थाल्यो। बिहानैदेखि आनन्दले सूर्यनारायणले दर्शन दिन लाग्नु भएको, दिनै रमणीय, आनन्द, सबैलाई सन्तुष्टि, एकदमै राम्रो आनन्दको वातावरणमा पनि छुट्टै किसिमको आनन्द फैलिएको। अनि दिनै पनि रमाइलो भयो, रातै पनि रमाइलो भयो, भगवानको प्रादुर्भाव हुने बेला भयो। दिनै रमाइलो रातै रमाइलो, भाद्र कृष्ण अष्टमीको बेलै रमाइलो। भाद्र कृष्ण अष्टमीको बेलै रमाइलो। नारायण।
यसरी बिहानैदेखि शुभ शुभ लक्षणहरू, समय पनि राम्रो, दिन पनि त्यस्तो हुँदै गएपछि मध्यरातको समयमा सारा कारागारहरूलाई देदीप्यमान बनाएर भगवानको प्रकट भयो।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। बोल कृष्णचन्द्र भगवान को
नारायण।
हरि हरि।
एउटा अद्भुत बालकको जन्म भयो। जन्म भयो भगवानको मध्यरातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। नारायण, कस्तो बच्चाको जन्म भयो भने तमद्भुतम बालक मम बुझेछन्। एउटा अद्भुत बालक, अरू साधारण बालक भन्दा अद्भुत खालको बालकको जन्म भयो। अरू बच्चाहरू सामान्यतया बच्चाहरू जन्मिँदा दुईवटा हात दुईवटा खुट्टा हुन्छ, हो कि होइन? तर मथुरामा जन्मिनु भएको भगवान बालक रूप भगवानको चारवटा हात, चतुर्भुज चारवटा हात, शङ्ख चक्र गदा र पद्म धारण गरेको चारवटा हातमा। अरू बच्चाले केही पनि ल्याउँदैनन् जन्मिँदा, ल्याउँछन् त, तर त्यो अद्भुत बालकले चारवटा हातमा शङ्ख चक्र गदा र पद्म धारण गरेको, श्री चिन्हले शोभित भएको, कौस्तुभ मणिको माला धारण गरेको जन्मिँदैमा। अनि अरू सबै बच्चाहरू नग्न जन्मिन्छन्, तर त्यो अद्भुत बच्चाले पीताम्बरको वस्त्र लाएको, भगवानको जन्म भएको। जय बोलौँ श्री कृष्णचन्द्र परमात्माको। अनि यस्तो अद्भुत किसिमको भगवानको जन्म भइसकेपछि पिता र माताले भगवानको स्तुति गर्न लाग्नुभयो। हजुरको दर्शन पायौँ, हामी धन्य भयौँ। अब हाम्रो यो कारागारको जुनी पनि, हाम्रो कारागारमा बस्ने समय पनि सकिन लाग्यो, यो जुनी सफल भयो भनेर स्तुति गरिसकेपछि भगवानले आज्ञा गर्नुभयो, हजुरहरूलाई 3 जन्मसम्म पुत्र भएर हजुरहरूलाई धन्य बनाउने वचन मैले दिएको थिएँ। पहिलो जन्ममा पृश्नि र सुतपा हुनुहुन्थ्यो, त्यति बेला पृश्नि गर्भ भएर मैले जन्म लिएँ। दोस्रो जन्ममा कश्यप र अदितिको रूपमा हजुरहरूको जन्म भयो। हे माता पिताजी, मैले वामन अवतार धारण गरेर हजुरहरूको पुत्रको धर्म निर्वाह गरेँ र अहिलेको जन्ममा हजुरहरू पिता वसुदेव अनि माता देवकीको रूपमा आइबक्सेको छ। म कृष्ण भएर जन्मिएको छु। मैले हजुरहरूलाई 3 जन्मसम्म हजुरहरूको पुत्र हुने जुन वचन दिएको थिएँ मैले पुरा गरेँ। हे पिताजी, अब मलाई हजुरले एउटा काम गरिदिइबक्सन पर्यो पिताजी। म जन्मेँ, यहाँ कंसले मेरो जन्मको प्रतीक्षा गरेको छ, मेरो काल लिएर बसेको छ कंसले। हजुरले मलाई लिएर गएर यमुना नदीलाई पार गरेर गोकुलमा नन्द बाबाको घरमा एउटा कन्याको जन्म भएको छ। उक्त कन्यासित साटेर मलाई गोकुलमा राखेर कन्यालाई लिएर आइबक्सोस् भनेर हराउनुभयो। र पिता वसुदेवलाई यति आज्ञा गरिसकेपछि भगवानको उक्त अद्भुत रूप लोप भएर गयो र साधारण बच्चाको शिशुको रूपमा आइबक्स्यो भगवान।
भगवानको प्रभावले गर्दाखेरिमा त्यतिखेर कारागारमा मध्यरातको समय सबै पालेहरू द्वारपालहरू सबै निदाएका, सैनिकहरू निदाएका, द्वारहरू आफसे आफ भगवानको शक्तिले खुलेका, भदौको महिना मेघहरू गर्जेर पानी परिरहेको एउटा टोकरीमा भगवान कृष्णलाई बोकेर पिता वसुदेव लाग्नुभयो। बाटोमा पानीबाट छेक्नको लागि शेष नागले छाताको काम गरिदिनु भयो। फेरि अहिलेसम्म भगवान कृष्ण जन्मेको दिनसम्ममा यमुना नदीमा सबैभन्दा ठुलो बाढी। अब भगवानलाई लिएर पिताजी नदी तर्दै तर्दै जानुभएको, यमुनाजीलाई पनि आफ्नो स्वामी भगवान कृष्ण जन्मिबक्सेको, आफ्नो पति स्वामीको दर्शन गर्न मन लागेको, पानी पनि माथि माथि कहिले शिरभन्दा माथि आउला जस्तो। अनि भगवानले पाउले छोइदिएपछि यमुना नदी आफ्नो तहमा, त्यसरी यमुनाले बाटो दिइसकेपछि पिता वसुदेवले लगेर नन्द बाबाको घरमा यशोदाको छेउमा सुतिराखेकी छोरी कन्या योगमायासँग भगवान कृष्णलाई साटेर यशोदाको छेउमा कृष्णलाई सुताएर अनि उक्त योगमायालाई ल्याउनु भयो। योगमायालाई लिएर मथुराको कारागारमा आइसकेपछि उक्त कन्या चिच्याएर रोइसकेपछि अनि मात्रै आठौँ गर्भको बच्चा जन्मियो भनेर कंसासुरको दरबारमा हो हल्ला भयो। लौ जन्म्यो रे, आठौँ जन्म्यो रे, काल जन्म्यो रे, मार्न पर्यो भनेर हतार हतार गरेर मार्न भनेर गएको। त्यसपछि छोरी जन्मेको छ रे भनेर देखिसकेपछि भगवानले छल गरेका हुन्छन्। त्यत्तिकै मलाई डराएका रहेछन्, तर्साएका रहेछन्, छोरी जन्मेको रहेछ, यो नारी जातिले मलाई के गर्न सक्छ र भन्ने घमण्ड पनि भयो कंसलाई। कसैले भगवान देवताहरूको अनेक किसिमका छल हुन्छन्, छोरीको रूपमा जन्माएर यसैबाट मर्ने पनि हुनसक्छ भनेर कंसलाई उक्साइसकेपछि उक्त कन्यालाई मार्छु भनेर कंसले लिएर ढुङ्गामा पछार्न के लागेको थियो। देवी आकाशमा गएर आकाशवाणी हुन थाल्यो, हे कंस, तैँले मलाई के मार्छस्, हे अपराधी, हे पापी, तँलाई मार्ने यही नजिक कतै तेरै राज्यको सिमानाभित्र जन्मिसकेको छ, अब त मृत्युको दिन गनेर बसे हुन्छ। उता यता रातमा त्यस्तो भयो, उता बिहानै नन्द बाबाकी बहिनीले यशोदा माताको छेउमा एकदमै सुन्दर एउटा पुत्र सुतिरहेको देख्नुभयो। अनि हतार गरेर ए दाजु, ए भाउजू, ए गाउँले हो, यता सुन्नुहोस् न, हाम्रो भाउजूले बच्चा जन्माउनु भयो, अत्यन्तै मनमोहक सुन्दर श्यामल वर्णको एउटा अत्यन्तै राम्रो तेजले सम्पन्न भएको बालक जन्मिएको छ भने सारा संसारमा हल्ला फिजाए।
किबोर्ड
सबैले धेरै लामो समयसम्म करिब करिब वृद्ध अवस्थासम्म पनि नन्द बाबा र यशोदाको सन्तान नभएको, भगवान्ले दिन परेपछि छप्पडै फालेर दिन्छन् भनेको हो रहेछ, कति राम्रो पुत्र जन्मेको छ नि भने सारा संसार हल्ला भइसकेपछि भगवानको जन्मोत्सव मनाउने तयारी भयो।
ओम श्री शुक उवाच नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामना। नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामना। आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृत। आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृत। वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै। वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै। कारयामास विधिवत् पितृदेवार्चनं तथा। कारयामास विधिवत् पितृदेवार्चनं तथा। नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामना। नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामना।
श्री कृष्णचन्द्र परमात्माको भगवान श्री हरिको।
आज गोकुल पुरै मङ्गलमय बनेको छ। नन्द बाबाको घरमा आज आनन्दको प्राकट्य भएको छ। भगवान आनन्दको अवतारमा आइबक्स्यो। नन्द बाबा महामना अति उदार चित्त हुनुभयो। पुत्र प्राप्ति भएको खबर सुन्ने बित्तिकै नन्द बाबा दर्शनको लागि जानुभयो। तर सुतिका घरमा नन्द बाबालाई प्रवेश वर्जित भयो। ब्राह्मणसँग सल्लाह गर्नुभयो नन्द बाबाले। ब्राह्मणहरूले नन्द बाबालाई स्नान गराउनको लागि यमुना नदीमा लानुभयो। अत्यन्त पवित्र वस्त्र लगाएर आज नन्द भयो र नाना प्रकारका यज्ञ गर्नुभयो। धेनुनां नियुते प्रादात् विप्रेभ्य समलङ्कृते, धेनूनां नियुते प्रादात् विप्रेभ्य समलङ्कृते, तिलाद्रिन् सप्तरत्नौघ शातकं माम्बरावृतान्, तिलाद्रिन् सप्तरत्नौघ शातकं माम्बरावृतान्। नन्द बाबाले आज छोरा जन्मेको उपलक्ष्यमा आज 2 लाख गाईहरू दान गर्नुभयो ब्राह्मणलाई। अन्नका पर्वतहरू बने, तिलका पर्वत भयो, चामलका पर्वतहरू भए, धानका पर्वतहरू भए, 7 प्रकारका अन्नको पर्वत आज रत्नहरूले सुशोभायमान गरेर नन्द बाबाले ब्राह्मणहरूलाई दान गरिदिनु भयो। नन्दसत्वात्मज उत्पन्ने जाता लादो महामना, नन्दसत्वात्मज उत्पन्ने जाता लादो महामना। आज नन्द बाबाको घरमा पुत्र प्राप्ति भएको खबर जब गोकुलवासीले सुने, जाता लादो महामना।
श्री कृष्णचन्द्र परमात्माको भगवान श्री हरिको।
आज गोकुल पुरै मंगलमय बनेको छ। नन्द आज गोकुलवासी ग्वाला ग्वालिनीहरू सब आज नन्द बाबाको घरमा अभिमुख बने। ग्वालाहरू पैदल आए, बुढाहरू पाल्कीमा चढेर आए, जवानहरू हात्ती घोडा चढेर आए। जति पनि गोपिनीहरू थिए आज नन्द बाबाको आँगनमा नन्दको पुत्रको दर्शनको लागि नाना प्रकारका भेटहरू लिएर, उपहारहरू लिएर आए। कसैले फलफुल लिएर आए, कसैले दहीको ढेकी बोकेर आए, कसैले माखन मिसी बोकेर आए। आज नन्द बाबाको घरमा ठुलो भिड लागेको छ। नन्दस त्वात्मज उत्पन्ने जाता लादो महामनानन्दस। कसैको हात खाली छैन आज। सुन्दर सुन्दर पहिरनमा सजाई सजी सजाउ भनेर आज गोपिनीहरूको आगमन भयो। सबैजनाले आज त्यो नवकुमार बालकलाई आशीर्वाद दिइरहेका छन् कि चिरम पाहिति बालके, यो बालक चिरञ्जीवी बनोस्, यो बालक चिरञ्जीवी बनोस्। किनकि आज नन्द बाबाको घरमा आनन्दको प्राकट भएको छ। ब्रज नै उल्ट्यो नन्द भवनमा, ब्रज नै उल्ट्यो नन्द भवनमा, छापे हल्दी तेल पनि, छापे हल्दी तेल पनि। गोपहरूले छापा छापा, गोपहरूले छापा छापा, दही जल नौनी गरे अनि, दही जल नौनी गरे अनि। ब्रज नै उल्ट्यो नन्द भवनमा, ब्रज नै उल्ट्यो नन्द भवनमा, छापे हल्दी तेल पनि। आज त्यहाँ दहीको वर्षात भयो, नौनीको वर्षात भयो, सारा ग्वालबालहरू यति प्रसन्न बने आज नन्द बाबाको पुत्रको उपलक्ष्यमा। नन्द बाबा पनि अति उदार बना हुनुभयो। नन्द बाबाले नाना प्रकारका रत्नहरू, मणि माणिक्यहरू, मोती माणिक्यहरू, सुन चाँदी हिरा मोती वर्षात गर्न लाग्नुभयो। आज पुरै नन्द भवन आनन्दै आनन्दको वर्षा भयो। किनकि गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो। नन्द भवन में नौबत बाजे, नन्द भवन में
नौमत बाजे,
मंगल मन बढ़ायो जी।
गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल।
आयो जी आयो। ताली बजाउँदै यो आनन्दको आगमन हो। कृष्ण आगमन आनन्दको आगमन हो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल।
हात्ती घोडा पालकी, हात्ती घोडा पालकी, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल,
जय कन्हैया लाल की,
जय
जय कन्हैया लाल की, हात्ती घोडा पालकी, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
हात्ती घोडा पालकी, हात्ती घोडा पालकी, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, गोविन्द गोकुल आयो,
जय कन्हैया लाल की, जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल।
नन्द के लाला की, बालकृष्ण लाल को, आजको जन्म महोत्सवको, नागभूषण महादेवको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको, योगमाया सखीको, सम्पूर्ण भागवत भक्तवृन्दको जय जय श्री राधे।
जय हो, जय जय हो, जय हो।
समादरणीय भक्तवृन्द, खुब आनन्द भयो। यही आनन्द नै भगवान श्री कृष्णको स्वरूप हो। आज हामीले आनन्दको वर्षा भएको छ। अब भोलिबाट हामी पुरै पुरै कृष्ण कथामा अगाडि बढ्नेछौँ। जहाँ कृष्णको प्राकट्यता हुन्छ त्यहाँ आनन्दको आविर्भाव हुन्छ। त्यो आनन्दलाई हृदयमा राख्दै।
गोपाल मेरो प्रार्थना, गोपाल मेरो प्रार्थना, भुलौ न कहिले प्रभु नाम तिम्रो, भुलौ न कहिले प्रभु नाम तिम्रो, निष्काम भई दिन रात गाओ, निष्काम भई दिन रात गाओ, गोविन्द गाओ जय माधवेति, गोविन्द गाओ जय माधवेति।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण बस्दैन यो जगि ठाउँै मन यहाँहरू सबैलाई अनुरोध,